व्यवसायीले ढुवानी रोकेपछि पेट्रोलियम पदार्थको अभाव, दिल्लीमा स्विच थिचेर जनकपुर जयनगर रेल सेवा उद्घाटन। सीमा विवादलाई राजनीतिकरण नगरौं, जिम्मेवारीपूर्ण ढंगले संवाद गरौं भारत। महिला भलिबल टिमकी कप्तान अरुणालाई मनोरञ्जन रमण शर्मा अवार्ड। रेलको उद्घाटनपछि जनकपुर धाममा खुसियाली, काठमाडौँको सडकमै फेरि थुप्रिन थाल्यो फोहोर। एमाले फुट्यो भनिए पनि झन ठूलो भएको छ ओली। नेपालको मौलिक संस्कृति प्रवर्धनका लागि बीबीसी मास्टर शेफको टोली नेपाल आउँदै। पेट्रोलियम पदार्थ आपूर्तिको समस्या समाधान गर्न मन्त्री खाँडको निर्देशन। श्रीलंकामा गहिरो आर्थिक संकट, पेट्रोल पम्प सुरक्षाको जिम्मा सेनालाई। भारतले बिजुलीको अधिक मूल्य प्रति युनिट भारु 12 तोक्यो, नेपाललाई राहत। दिपेन्द्रको शतकमा मलेसियामाथि नेपालको शानदार जित। राजेन्द्र लिङ्गदेन भन्छन्, के गाउँ के सहर सबैतिर अब राप्रपाकै लहर। रेल हेर्न जनकपुर स्टेशनमा मानव सागर। र सातामा 1200ले घट्यो सुनको मूल्य। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवात प्रसंग पेट्रोलियम पदार्थको अभावको प्रसंग। पेट्रोलियम व्यवसायीले शुक्रबारदेखि ढुवानी रोकेपछि पेट्रोलियम पदार्थको अभाव देखिएको छ। शनिबार कतिपय पेट्रोल पम्प बन्द रहेका छन् भने खुलेका पम्पमा लामो लाइन लागेको छ। शनिबार पेट्रोलियम पदार्थ बाँकी भएका केही निजी र नेपाली सेना, प्रहरी, शस्त्र र साझाले पेट्रोलियम पदार्थ बिक्री गरेको थियो। आयल निगमले मूल्य बढाए पनि आफूहरूले पाउने कमिसन नबढाइएको भन्दै पेट्रोलियम व्यवसायी आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले पेट्रोलियम ढुवानीको भाडा पनि बढाउन माग गरेका छन्। आयल निगमले व्यवसायीका माग सम्बोधनका लागि तयार रहेको भन्दै समय माग गरेको छ। तर व्यवसायीले भने तत्काल माग सम्बोधन नगर्ने भए आइतबारदेखि सबै पम्पहरू बन्द गर्ने चेतावनी दिएका छन्। दर्शकबिन, अब सीमा विवादको प्रसंग। भारतले नेपाल र भारत बीचको सीमा विवादको विषयलाई राजनीतिकरण नगर्न बताएको छ। उसले सीमा विवाद हल गर्न जिम्मेवारीपूर्ण ढंगले संवादमा बस्नुपर्ने समेत बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय समकक्षी नरेन्द्र मोदीलाई सीमा समस्या हल गर्न संयुक्त संयन्त्र गठनका लागि आग्रह गरेको 2 घण्टापछि भारतीय विदेश मन्त्रालयले सीमा विवादको विषयमा आफ्नो धारणा बाहिर ल्याएको हो। प्रधानमन्त्री देउवाको भारत भ्रमण अन्तर्गत अहिलेसम्म भएका छलफलबारे जानकारी दिन भारतीय विदेश मन्त्रालयद्वारा आयोजित पत्रकार सम्मेलनमा विदेश सचिव हर्ष श्रृङ्खलाले सीमा विवाद हल गर्न जिम्मेवारीपूर्ण ढंगले संवाद हुनुपर्ने बताएका हुन्। नेपालका प्रधानमन्त्रीले आज भएको संयुक्त पत्रकार सम्मेलनमा पनि सीमा समस्याको कुरा राख्नुभयो। प्रधानमन्त्री स्तरमा भएको वार्तामा सीमाबारे संक्षिप्त कुरा भए हाम्रा दुई देशबीच एउटा सामान्य समझदारी के भएको छ भने सीमा विवाद हल गर्न जिम्मेवारीपूर्ण ढंगले संवाद हुनुपर्छ र यसलाई राजनीतिकरण गरिनु हुँदैन, भारतीय विदेश सचिव श्रृङ्खलाले भने। दर्शक नभए केपी शर्मा ओलीको प्रसंग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले फुटेको भए पनि पार्टीलाई कुनै पनि क्षति नपुगेको बताएका छन्। एमाले पहिलो जस्तै रहेको भन्दै कार्यकर्ताहरूलाई नातिन आग्रह गरेका थिए। पहिले पनि एमाले फुट्यो तर जस्ताको त्यस्तै, अहिले पनि फुट्यो भनियो तर जस्ताको त्यस्तै ओलीले भने बरु झन ठूलो भएको छ, त्यसैले आत्तिनु पर्दैन। आगामी स्थानीय निर्वाचनमा पनि एमालेकै जित हुने उनको दावी थियो। एमाले खोटाङले दिक्तेलमा शनिबार आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै ओलीले यस्तो बताएका हुन्। यस्तै एमाले समृद्धिको पक्षमा उभिएकाले त्यसबाट आत्तिएर षड्यन्त्र गरेर परमादेशबाट हटाइएको ओलीले जिकिर गरेका थिए। एमाले जहिले समृद्धिको पक्षमा उभिन्छ, मुलुक र जनताको पक्षमा उभिन्छ, त्यसदेखि आत्तिएर जनादेशबाट बनेको सरकारलाई परमादेशले हरायो उनले भने। दर्शकबिन अब स्विच थिचेर रेल सेवाको उद्घाटनको प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जनकपुर जयनगर रेल सेवाको औपचारिक उद्घाटन गरेका छन्। भारत भ्रमणमा रहेका प्रम देउवा र मोदीले नयाँ दिल्ली स्थित हिज हैदराबाद हाउसबाट संयुक्त रूपमा गरेका हुन्। अन्तर्देशीय रेलवेका दुवै प्रधानमन्त्रीले हरियो झण्डा समेत फहराएका थिए। भर्चुअल माध्यमबाट भएको सो उद्घाटन लगत्तै भारतको जयनगरबाट नेपालको रेल जनकपुरका लागि गुडेको छ। नेपालले भारतसँग आफ्नै रेल किनेपछि वर्ष दिनभन्दा बढी समय थन्किएको थियो।
औपचारिक उद्घाटन भएसँगै हिजोबाट नै रेल सेवा नियमित रूपमा चलाउने सरकारको भनाइरहेको छ। गुडेको रेल जनकपुर धामसम्म आउँदा ठाउँ ठाउँमा स्थानीयले स्वागत गरेका थिए। कसैले फूल लिएर त कसैले नेपाल तथा भारतको संयुक्त झण्डा बोकेर रेलको स्वागत गरे। भारतको जयनगरबाट नेपाली समय अनुसार 1 बजेतिर खुलेको रेल दिउँसो 3 बजेतिर जनकपुर धाम रेलवे स्टेशन आइपुगेको छ। त्यहाँ रेल हेर्न बिहानैदेखि सर्वसाधारणको घुइँचो रहेको थियो। रेल सञ्चालनमा आउन लागेको खबर जब आएपछि जयनगरदेखि जनकपुर धामसम्मका विभिन्न ठाउँमा जनता उत्साहित हुँदै रेल हेर्न आएका थिए। बालबालिकादेखि वृद्ध वृद्धासम्मका लागि व्यक्तिहरू फूल र दुई देशका झण्डासहित रेललाई स्वागत गर्न बसेका थिए। रेल हेर्न ठाउँ ठाउँमा स्थानीय जम्मा भएका थिए। शनिबार उद्घाटन भएको रेल भने आइतबारदेखि सञ्चालनमा आउनेछ। दर्शकबिन, अब काठमाडौँमा फोहोर यस सम्बन्धी प्रसङ्ग। फेरि काठमाडौँमा फोहोर उठाउने काम बन्द भएको छ। ताकेश्वर नगरपालिकाको मड्डुखु 3 पिप्ले सडक खण्डमा बासिन्दाले सडक कालोपत्रे गर्न ढिलाइ भएको भन्दै शुक्रबार फोहोर बोकेर गएका गाडी फिर्ता पठाएका छन्। फागुन महिनामा मात्रै काठमाडौँमा 19 दिन फोहोर उठाउन काम रोकिएको थियो। उठाउन बाँकी रहेको फोहोर व्यवस्थापन गर्न नपाउँदै फेरि फोहोर विसर्जनमा 3 पिप्लेका स्थानीयले अवरोध गरेका हुन्। नुवाकोटको सिसडोल स्थित ल्यान्डफिल साइट जाने सडकमा भएको यो अवरोध 1.5 महिना भित्रको तेस्रो पटक हो। काठमाडौँबाट दैनिक औसत 517 टन र ललितपुर महानगरपालिका सहित आसपासका नगरबाट 537 टन फोहोर उठाउनु पर्ने हो। तर अब सडक अवरुद्ध भएपछि फोहोर उठाउने काम पूर्ण रूपमा बन्द भएको छ। टेकुको फोहोर ट्रान्सफर्मर स्टेशनमा पनि स्थानीयले फोहोर जम्मा गर्न दिँदैनन्। दर्शकबिन, अब गृहमन्त्री खाँडको प्रसङ्ग। कार्यवाहक प्रधानमन्त्री तथा गृहमन्त्री बालकृष्ण खाँडले पेट्रोलियम पदार्थमा देखिएको समस्या तत्काल समाधान गर्न निर्देशन दिएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर गणेश पाण्डे, नेपाल आयल निगमका कार्यवाहक महानिर्देशक वीरेन्द्र गोइत र नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनका महासचिव विश्व अर्याललाई शनिबार टेलिफोन गरेर तत्काल समस्या समाधान गर्न निर्देशन दिएको उनको सचिवालयले बताएको छ। उनले अत्यावश्यक वस्तुमा समस्या देखिए सरकार चाहँदा नचाहँदै कठोर हुनुपर्ने पनि बताएको छ। व्यवसायीहरूले पेट्रोलियम पदार्थ बेचे नबेचेको अनुगमन गर्न कार्यवाहक प्रधानमन्त्रीले आफूलाई निर्देशन दिएको र आफूले जिल्ला प्रशासन कार्यालय काठमाडौँको सहयोगमा अनुगमन गरेको निगमका कार्यवाहक महानिर्देशक गोइतले जानकारी दिएका छन्। दर्शकबिन, अब बीबीसी मास्टर सेफको प्रसङ्ग। नेपालको मौलिक खाना संस्कृति र गन्तव्य परिवर्तनका लागि बीबीसी मास्टर सेफको टोली नेपाल आउने भएको छ। Pacific Asia travel association PATA Nepal च्याप्टरले कोभिड-19 महामारी पछिको पर्यटन पुनरुत्थान अभियान अन्तर्गत BBC master chef the professional 2020 का फाइनलिस्टहरूलाई नेपाल ल्याउन लागेको हो। मौलिक संस्कृति र खाना मार्फत गन्तव्यको प्रचार प्रसार गर्ने उद्देश्यले सो टोलीलाई नेपाल आमन्त्रण गरिएको पाटा नेपाल च्याप्टरले विज्ञप्ति मार्फत बताएको छ। पाटा नेपालका अनुसार मास्टर सेफ टोली 7 अप्रेल 2022मा काठमाडौँ आइपुग्ने र नेपालमा 10 दिनसम्म विभिन्न प्रचारात्मक गतिविधिमा संलग्न हुनेछ। सेफ सन्तोष शाहका साथमा सेफ एलेक्स, सेफ बाट र सेफ फ्लिपाल लगायतको टोली नेपाल आउने र यहाँका विभिन्न स्थानमा पर्यटन प्रवर्धनमा सहभागी हुनेछन्। दर्शकबिनमा बिजुलीको मूल्य यस सम्बन्धी प्रसङ्ग। भारतले प्रतिस्पर्धा बजारमा तोकिएको बिजुलीको मूल्यको सीमा घटाएको छ। भारतको डे अहेड मार्केटमा अब प्रति युनिट अधिकतम भारु 12 रुपियाँसम्म मात्रै बिजुली किनबेच हुनेछ। यो डे अहेड मार्केटबाट नेपालले पनि बिजुली किन्दै आएको छ। भारतको विद्युत नियमन आयोगले यसअघि प्रति युनिट भारु 20मा राखेको बिजुलीको प्रतिस्पर्धी दरको सीमालाई भारु 12मा झारेको हो। एक निर्देशन जारी गर्दै बिजुली महँगोमा किनबेच हुँदा पर्न सक्ने असरहरूलाई न्यून गर्न मूल्यको सीमा घटाइएको आयोगले बताएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता तथा भार प्रेषण केन्द्रका प्रमुख सुरेश बहादुर भट्टराईका अनुसार अब भारतबाट भारु 12सम्म बिड बोल कबोल गरेर विद्युत खरिद गर्न सकिनेछ। भारतको प्रतिस्पर्धी बजारमा बिजुलीको मूल्य प्रति युनिट 20 रुपैयाँसम्म पुगेको छ। दर्शकबिन, अब अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रसङ्ग। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशैभरि राप्रपाको लहर छाएको बताएका छन्। मोरङमा शनिबार आयोजित सभामा उनले भने, के गाउँ के सहर अब राप्रपाकै लहर। मोरङको रतुमाई स्थित दामरा भिट्टामा आयोजित बृहत आमसभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। लिङ्गदेनले नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादीले जनमत पाएर पनि देश बनाउन नसकेको आरोप लगाएका छन्। यी दललाई निर्वाचनमा विजयी बनाएर देश बन्छ भन्दा पश्चाताप बाहेक केही हात नपर्ने उनको भनाइ छ। कांग्रेस, एमाले र माओवादीले पटक देश विकासको नेतृत्व गर्ने अवसर पाए, तर उक्त अवसरलाई सदुपयोग गर्न नसकेको उनको भनाइ छ। अध्यक्ष लिङदेनले देशका प्रमुख राजनैतिक दललाई देश र जनताले महसुस हुने गरी गरेको काम देखाउन चुनौती समेत दिएका छन्। दर्शकवृन्द, सुनको मूल्य यस सम्बन्धी प्रसङ्ग। यो साता नेपाली स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 1200 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार गत साताको शुक्रबार छापावाला सुन प्रति तोला 1,00,900 रुपियाँमा कारोबार भएको थियो। यस्तै गत साता तेजाबी सुनको मूल्य प्रति तोला 1,00,400 रुपियाँ तोकिएको महासंघले बताएको छ। जुन यो साताको शुक्रबारसम्म आइपुग्दा 1200 रुपियाँले घट्दै छापावाला सुनको मूल्य प्रति तोला 79,700 रुपियाँ रहेको छ। यस्तै यो सातामा तेजाबी सुनको मूल्य पनि 1200 रुपियाँले नै घटेर प्रति तोला 79,200 रुपियाँमा आइपुगेको छ। दर्शकवृन्द, कप्तान अरुणा शाहीको प्रसङ्ग। नेपाली महिला भलिबल टिमकी कप्तान अरुणा शाही मनोरञ्जन रमण शर्मा वर्षको उत्कृष्ट महिला भलिबल खेलाडीबाट सम्मानित भएकी छिन्। नेपाल भलिबल संघले 2077 सालमा गरेको प्रदर्शनका आधारमा अरुणालाई महिला विधातर्फ उत्कृष्ट खेलाडीबाट सम्मान गरेको हो। सम्मानसँगै अरुणाले 40,000 रुपियाँ प्राप्त गरेकी छिन्। पछिल्लो पटक नेपाली महिला भलिबल टिमले अन्तर्राष्ट्रिय स्तरमा पाउनुको सफलता अरुणाको कप्तानीमा पाएको थियो। यस्तै पुरुषतर्फ गण्डकी प्रदेशका घनश्याम चौधरीले यो पुरस्कार पाएका छन्। टाइगर कपको उत्कृष्ट खेलाडी बनेका उनले पनि 40,000 रुपियाँ हात पारे। सम्मानपछि अरुणाले संघले खेलाडीको हौसला बढाउने काम गरेको बताएकी थिइन्। दर्शकवृन्द, आर्थिक संकट यस सम्बन्धी प्रसङ्ग। श्रीलङ्कामा गहिरिदो आर्थिक संकटबीच राष्ट्रपति गोतबाया राजपक्षेले शुक्रबार आपतकाल घोषणा गरेका छन्। उक्त आदेशमा देशको सुरक्षा र आवश्यक सेवाको आपूर्तिलाई नियमित गरिरहन यो निर्णय लिएको बताइएको छ। त्यसपछि पुरै देशमा सुरक्षा बढाइएको छ। शनिबार राजधानी कोलम्बोमा सेनाको तैनाथी बीच पसल खुलेका छन्। सेना खटाएर अत्यावश्यक सामान बिक्रीको व्यवस्था मिलाइएको छ। आपतकाल घोषणा गरेपछि सेनाले संदिग्ध व्यक्तिहरूलाई कुनै पनि अभियोग बिना गिरफ्तार गर्न पाउनेछ, तर उनीहरूलाई लामो समयसम्म हिरासतमै राख्न सक्ने अधिकार छ। वर्तमान सरकार बढ्दो महँगीलाई नियन्त्रणमा राखिराख्न असफल भएको बताउँदै उनीहरूले राजीनामा माग गरेका छन्। यसका साथै देश 2 करोड 20 लाख मानिस लामो समयसम्म बिजुली कटौतीको मारमा परेका छन्। अवस्था यस्तो भएको छ, दुध सुन भन्दा पनि महँगिएको छ। दर्शकवृन्द, नेपालको शानदार जित यस सम्बन्धी प्रसङ्ग। दिपेन्द्र सिंह एरीले शानदार शतक प्रहार गरेपछि नेपालले त्रिगुणात्मक T20 श्रृङ्खला अन्तर्गत शनिबार भएको अन्तिम लीग खेलमा मलेसियालाई 85 रनले पराजित गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिपेन्द्रले एक साताभित्र नै दोस्रो शतक प्रहार गर्ने क्रममा अविजित 110 रन बनाउँदा नेपालले मलेसियालाई 223 रनको लक्ष्य दिएको थियो। तर मलेसिया एक बल अगावै 138 रनमा अल आउट भयो। नेपाल मलेसिया र पपुवा न्युगिनी PNG सम्मिलित श्रृङ्खलामा यसअघि नै लगातार 3 खेल जितेर फाइनलमा स्थानमा पक्का गरिसकेको नेपाल अपराजित रहँदै शीर्ष स्थानमा रह्यो। मलेसिया पराजित हुँदा PNG भाग्यमानी बन्दै दोस्रो स्थानमा रहेर फाइनलमा पुग्यो। अब नेपालले फाइनलमा PNG सँग प्रतिस्पर्धा गर्नेछ। अवस्था दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौँ। यहाँको दिन शुभ बितोस्।